माननीय सभामुखज्यू, सर्वप्रथम म हाम्रो दोस्रो अधिवेशन अर्थात् यो बर्खे बजेट अधिवेशनको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा यो हामी आफैले सिर्जना गरेको विषम परिस्थितिको बीचमा प्रदेश सभाको बैठक आज प्रारम्भ भएको छ। प्रारम्भकै दिन बाहिर सडकमा निकै अशान्त र असहज वातावरण सिर्जना भएको छ। यसको मूल रूपमा चाहिँ हामीले जिम्मा लिनुपर्छ। म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अघिल्लो चाहिँ प्रदेश सभा जसमा हामीले नामको बारेमा धेरै पर्याप्त छलफलहरू गरेका थियौँ, बहसहरू गरेका थियौँ र अघिल्लो प्रदेश सभामा पहिचानको पक्षमा नाम राख्ने या चाहिँ अहिलेकै जस्तो खोला नाला या डाँडा पाखाको नाममा प्रदेशको नामाङ्कन गर्ने भन्ने बारेमा धेरै बहस प्रदेश सभामा, प्रदेश सभा बाहिर चाहिँ दलहरूको छलफलमा र सडकमा समेत छलफल भएको थियो। र हामीले यो समाजको, आजको नेपाली समाज, खास गरेर यो हाम्रो प्रदेशको समाजको विविधता, यहाँको ऐतिहासिक पृष्ठभूमि, यहाँको इतिहास सबैलाई हेरेर काहीँ न काहीँ सभ्यतालाई, पहिचानलाई र यहाँको समुदायको संस्कृतिलाई काहीँ न काहीँ सम्बोधन गरेर प्रदेशको नामाङ्कन गरौँ भन्ने कुरा बारम्बार हामीले त्यतिखेर प्रदेश सभामा र चाहिँ हाम्रो दलहरूको छलफलमा हामीले राखेका थियौँ। यो दोष र जसको कुरा होइन, अघिल्लो प्रदेश सभामा करिब करिब हामीले राखेको अडानकै कारणले गर्दाखेरि प्रदेशले नाम प्राप्त गर्न सकेन। हामी लामो समयसम्म प्रदेशले नाम प्राप्त नगरेको दोषको भारी बोकेर हिँड्न नसक्ने अवस्थामा सबै दलहरू सहमत हुन्छन् भने हामीले लिखित मौखिक जे भए पनि हामीसँग पर्याप्त जनादेश नभएको सन्दर्भमा हामीले आफ्नो असहमति समेत दर्ज गरेर प्रदेशको नामाङ्कनमा हाम्रो दल समेत सहभागी भएको छ। आज त्यतिखेरै पनि यो धेरै ठुलो असन्तुष्टि हुन्थ्यो या आजका दिनहरू आउँथ्यो भने सामान्य परिकल्पना हामीले त्यतिखेरै गरेका थियौँ। त्यतिखेरै हाम्रो दलहरूको बिचमा सबै यो अघिल्लो प्रदेश सभामा यो बिचमा पर्याप्त छलफल भएको थियो र आज जुन प्रदेशको नामाङ्कन पछाडि जुन असामान्य परिस्थिति हाम्रो प्रदेशमा सिर्जना भएको छ, मैले फेरि पनि भने या हामीले जानेर या नजानेर या ठिक या जे बेठिक गऱ्यौँ, हामीले गरेको निर्णयबाट यो सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी विकास र समृद्धिको बाटोमा छौँ। अहिलेको धराशयी अर्थतन्त्रलाई हामीले सम्हालेर देशलाई आर्थिक समृद्धिको बाटोमा खास गरेर रोजगारी र उत्पादनमा जोड दिएर हामी अगाडि बढ्न चाहिरहेका छौँ। यस्तो बेलामा आधारभूत प्रश्न भनेको शान्ति सुरक्षाको प्रश्न हुन्छ। आधारभूत प्रश्न भनेको चाहिँ जनतालाई खुसी अथवा सन्तुष्ट बनाउने प्रश्न हुन्छ। मूल हाम्रो राजनीतिक मुद्दामा निकै ठुलो एउटा समूह समुदाय नै हामीसँग फरक मतमा उभियो अर्थात् हामीसँग असन्तुष्ट भयो भने हामीले फलाक्ने विकास र समृद्धिको नारा केवल आदर्श मात्रै हुन जान्छन्, त्यो कुनै पनि कार्यान्वयन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले नागरिक तहमा उठेका असन्तुष्टिहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। आज सरकारमा अहिले ढुङ्गा हानिराखेका साथीहरू हुन् या अहिले ढुङ्गा छेकिराखेका चाहिँ हाम्रो सुरक्षाकर्मीहरू हुन्, हामी यो सबैको अभिभावक भनेको सरकार हो। यो अहिले केवल सङ्घीय सरकारतिर फर्काएर केही चाहिँ शान्ति सुरक्षा चाहिँ केन्द्रको गृह मन्त्रालयको भनेर सङ्घीय सरकारतिर फर्काएर हामीले धर पाउँदैनौँ। यो हामीले चाहिँ सिर्जना गरेको समस्या हो, हामीले नै यसको समाधान दिनुपर्छ। र सडकमा असन्तुष्टिहरू आइराख्दाखेरि राज्य या सरकार कहिले पनि अनदेखा बन्नु हुँदैन। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक आग्रह छ, मैले त व्यक्तिगत भेटेर पटक पटक म त आफू पनि एउटा सत्तारूढ दलको एउटा प्रदेशसभा सदस्य हुनुको नाताले सबै कुरा मैले सार्वजनिक रूपमा विपक्षी जस्तो मैले बोलेको छुइनँ, नबोलौँ, तर मैले मुख्यमन्त्रीज्यूलाई बारम्बार भेटेर भनेको छु कि यसलाई शान्तिपूर्ण संवादबाट समाधान गरौँ, उहाँहरूको कुरा सुनौँ र उहाँका चाहिँ समाधान गर्न सकिने कुराहरू के के हुन्, हामीले केही गर्नै सक्दैनौँ भनेर सरकार अर्थात् अभिभावक आफ्ना नागरिकहरूबाट पन्छिन मिल्दैन। त्यसमा विनम्रतापूर्वक के छ भने यसलाई संवादको माध्यमबाट हामीले हल गर्नुपर्छ। मैले केही समय केही अगाडि सुने, हैन एमालेको संसदीय दलको चाहिँ बैठकको निष्कर्ष भनेर या चाहिँ प्रस्ताव, अब यो सरकारले केही पनि गर्न सक्दैन, सरकार जिम्मेवार छैन। मूल रूपमा त सरकार त कार्यकारी भूमिका लिएको चाहिँ जिम्मेवार निकाय हो नि त, अभिभावक हो नि त। अनि यो त अघिल्लो प्रदेश सभामा हाम्रो एकजना मुख्यमन्त्रीले आफूले प्रदेश सभाको नाममा सहमति जुटाउन नसकेपछि यो मेरो काम होइन प्रदेश सभाको भनेर पन्छाए जस्तो अहिलेको सङ्घीयता बुझेको अघिल्लो कार्यकालको चाहिँ त्यत्रो अनुभवसहित आउनुभएको मुख्यमन्त्रीज्यूले त्यसरी पन्छाउनु होला जस्तो मैले चाहिँ कल्पना गरेको छैन। यसको पहल सरकारले लिनुपर्छ, यसको पहल मुख्यमन्त्रीज्यूले लिनुपर्छ। त्यसमा हाम्रो पूर्ण रूपबाट सहयोग र समर्थन रहन्छ। त्यसो गरियो भने मेरो विचारमा चाहिँ यो एउटा समाधानतिर जान्छ। म एउटा मार्क्सवादको विद्यार्थी, मुख्यमन्त्रीज्यू अखिलको अध्यक्ष भइराख्दाखेरि म त भर्खर त्यो अखिलमा सङ्गठित हुँदै थिएँ, त्यसकारण मभन्दा कम मार्क्सवाद उहाँले बुझ्नुभएको छ भन्ने मैले कल्पना पनि गर्न सक्दिनँ। तर कुनै एउटा धर्मशास्त्र जस्तो यो प्रदेशको नामाङ्कन गर्ने कुरा अपरिवर्तनीय हुन्छ र मार्क्सवादले यसो भन्छ र? मार्क्सवादले त हरेक कुरा परिवर्तन र समयअनुसार संशोधन गर्न सकिन्छ पो भन्छ त। आज तपाईँ हामीले शासन गर्ने, तपाईँ हामीले चाहिँ मत दिएर पठाएका नागरिकहरूले यो तहको असन्तुष्टि राख्दाखेरि यो कुनै हालतमा संशोधन हुँदैन भनेर एउटा धार्मिक ग्रन्थ जस्तो, धर्मशास्त्र जस्तो यसलाई विषय बनायौँ भने मेरो विचारमा हामी फेरि दुर्घटनातर्फ लैजान्छौँ। त्यस कारणले गर्दाखेरि हामी आज यो हामीले ठिक गऱ्यौँ बेठिक गऱ्यौँ यसको समीक्षा इतिहासले गर्दै जाला, हामी गर्दै जाउँ। तर कम्तीमा मैले भने उहाँहरूको माग के हो, उहाँहरूको धारणा के हो, उहाँहरूलाई टेबलमा ल्याउँ, छलफल गरौँ। आजसम्म त पहल कदमी नै सुरुवात भएको छैन, अचम्म लाग्छ यहाँ केही भइराखेको छैन जस्तो गरेर चाहिँ जुन हाम्रो चाहिँ चालचलन, हाम्रो प्रवृत्ति देखाएर परिराखेको छ। हामीले अहिलेसम्म एउटा सर्वदलीय बैठक हुन सकेको छैन। सत्तारूढ गठबन्धनभित्र, दलभित्र, अहिलेको सत्तारूढ दलहरूभित्र यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा कुनै परामर्श र छलफल हुन सकिराखेको छैन। र चाहिँ हामी नागरिक आन्दोलनका साथीहरू छन्, यहाँ चाहिँ एउटा खास गरेर आदिवासी जनजाति सम्बन्धीका चाहिँ ठुला ठुला अध्येता साथीहरू यही हाम्रो क्षेत्रका छन्, यही हाम्रो प्रदेशका छन्। सबैसँग छलफल गरौँ, सबैसँग परामर्श गरौँ। मेरो दाबी त जतिखेर राज्यको पुनर्संरचना गरेर 7वटा प्रदेश बनाइयो त्यतिखेर राज्यको पुनर्संरचनामै यो प्रदेशको सीमाङ्कन र यो प्रदेशको चाहिँ यो प्रदेशलाई चाहिँ गलत ढङ्गबाट सीमाङ्कन गरियो भने मेरो त्यतिखेरैतिर म त फर्काउन चाहन्छु। तर आज त यो भइ नै सक्यो। त्यस कारण अब यसलाई कसरी समाधान दिने भन्नेतिर खासहरू हामी सबै दलहरू जिम्मेवार हौँ। हाम्रा चाहिँ असन्तुष्ट भएका चाहिँ होइन आदिवासी जनजाति समुदायसँग हामी यो बारेमा छलफल गरौँ, यसका अध्येताहरूसँग हामीले छलफल गरौँ र छलफल गरेर यसलाई समाधानको बाटोतर्फ लैजाने तदारुकता मुख्यमन्त्रीज्यूबाट, प्रदेश सरकारबाट यो होस् र आजै तत्कालै चाहिँ यसलाई यो हाम्रो चाहिँ मतलब भूमिकै होइन, जिम्मेवारी नै होइन भनेर पन्छिने कुरा होइन। यो हामीले चाहिँ प्रदेश सरकार जिम्मेवार र जवाबदेही छ भन्ने हिसाबले यसको समाधानको निम्ति पहल कदमी सरकारको तर्फबाट होस् र अब सरकारको तर्फबाट चाहिँ यसलाई बल प्रयोग गर्ने या चाहिँ मतलब बल प्रयोग गर्ने या चाहिँ आन्दोलनलाई उत्तेजित बनाउने चाहिँ कार्य नगरेर संयमतापूर्वक उहाँहरूलाई छलफलको र वार्ताको टेबलसम्म ल्याउने र असन्तुष्ट आन्दोलनकारी साथीहरूले पनि आफ्नो चाहिँ एउटा लोकतान्त्रिक अधिकारको रूपमा रहेको शान्तिपूर्ण प्रतिस्पर्धा गर्ने अधिकारलाई उहाँहरूलाई पनि छ, तर उहाँहरूले पनि शान्ति सुव्यवस्थालाई खलल पुर्याउने भन्दा पनि शान्तिपूर्ण रूपबाट यो लोकतन्त्रमा आफ्नो विचार र आफ्नो धारणा राख्ने र चाहिँ त्यो ढङ्गको चाहिँ आन्दोलन गर्ने या प्रदर्शन गर्ने अधिकार उहाँहरूलाई पनि छ। त्यो ढङ्गबाट हामी जान सक्यौँ भने एउटा बृहत्तर छलफलबाट एउटा हामीले यसलाई गोलमेज सम्मेलन भन्न सक्छौँ, छलफल बहस भन्न सक्छौँ। यो सबैबाट चाहिँ हामीले अहिलेको समस्यालाई निकास दिन सकिन्छ। त्यसको चाहिँ तुरुन्त पहल कदमी र तुरुन्तै चाहिँ यसको नेतृत्व चाहिँ सरकारले लियोस्। हाम्रो तर्फबाट जोरदार साथ र सहयोग रहन्छ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। मैले जतिखेर प्रदेश सरकारको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूलाई, प्रदेशको सरकारको माननीय मुख्यमन्त्रीज्यूलाई आफ्नो दलको तर्फबाट विश्वासको मत दिँदै गर्दा मैले भनेको थिएँ र मैले अरू दललाई पनि आग्रह गरेको थिएँ कि हामीले रचनात्मक संसदको अभ्यास गरौँ, सरकारले गरेका गलत काम राम्रो कामको सम्मान गरौँ, सहयोग गरौँ, गलत कामको आलोचना गर्न विपक्षमै पनि बस्नु पर्दैन भनेर त्यतिखेर पनि मैले भनेको थिएँ। र मैले आशा र विश्वास पनि के गरेको थिएँ भने मैले भने अघिल्लो 5 वर्षको सरकार र संसदको दुइटैको अनुभव भएको एकजना काबिल मुख्यमन्त्री हाम्रो साथमा हुनुहुन्छ र उहाँको नेतृत्वमा चाहिँ हाम्रो प्रदेशले अपेक्षित गतिमा हाम्रो प्रदेशलाई अगाडि बढाउन सकिन्छ भनेर त्यतिखेर मैले विश्वास पनि व्यक्त गरेको थिएँ। म अझै पनि आग्रह गर्न चाहन्छु, त्यो मेरो विश्वास आजको दिनसम्म पनि धर्म रहेको छैन। तर फेरि पनि आज सरकारले जुन लय समाउनु पर्थ्यो, सरकार जुन गतिमा अगाडि बढ्नु पर्थ्यो, त्यो कतै पनि मैले चाहिँ अनुभूति गर्न पाएको छैन। त्यो मलाई लाग्छ प्रदेशवासीले त्यो अनुभूति गर्न पाएको छैन। सरकारले समयमै आफूलाई फेरि लयमा फर्काउँछ र चाहिँ फेरि एउटा सरकारको अनुभूति प्रदेशवासीलाई दिएर जान्छ भन्ने मैले विश्वास पनि लिएको छु। जहाँसम्म हामी सरकार बनाइसके पछाडि मेरो आफ्नो नेतृत्वमा तत्कालीन सरकारको गठबन्धन दलले एउटा न्यूनतम साझा कार्यक्रम बनाउने जिम्मेवारी दिएको थियो। सबै दलका साथीहरू हुन्थ्यो। हामीले निकै मेहनत गरेर, निकै छलफल गरेर सरकारको न्यूनतम साझा कार्यक्रम बनाएर अनौपचारिक हिसाबले भए पनि माननीय मुख्यमन्त्रीज्यूलाई हामीले बुझाएका थियौँ। त्यस पछाडि त्यो न्यूनतम साझा कार्यक्रम कहाँ गयो, आजभोलि म पनि त्यसलाई खोज्न छोडिसकेको छु। केही दिन त मैले पछ्याइहिँडेँ, तर त्यो न्यूनतम साझा कार्यक्रमलाई धेरै पछ्याइराख्न चाहिँ पछ्याएर पनि नभेटिने ठाउँमा पुगिसके पछाडि त्यसलाई मैले पछ्याउन छोडेको छु। अहिले सरकारको नीति कार्यक्रम बजेटको कुरा अगाडि पनि उठेको छ, सायद मलाई त्यस्तै लाग्छ ती हामीले दिएका सुझावहरू या हामी सबैको मार्गदर्शनको निम्ति बनाएको न्यूनतम साझा कार्यक्रमै कार्यान्वयनको कुनै पनि औपचारिक प्रक्रियामै प्रवेश गरेन थियो। कम्तीमा मन्त्री परिषदले त्यसलाई अपनत्व लिनु पर्थ्यो, मन्त्री परिषदले एउटा कार्यदल बनाएर त्यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, त्यो कुनै पनि हुन सकेन। त्यति औपचारिकताको निम्ति मात्रै त्यो बनाउनु थियो भने त्यतातिर हामीले दुःखै नगरेको, मेहनतै नगरेको भए हुन्थ्यो। त्यसबाट मैले के निष्कर्ष निकालेको छु भने यी सबै औपचारिकताको निम्ति गरिने कुराहरू भए, औपचारिकताको निम्ति बढाइएका प्रक्रियाहरू भए, तर सरकार यो विषयमा कारण सबै दलहरूको मनोभावनालाई कार्यान्वयन गर्ने विषयमा सरकार गम्भीर छैन र सरकारले त्यो दिशातर्फ अगाडि बढ्ने कुनै पनि कोसिस नगरेको प्रष्टत सरकारको न्यूनतम साझा कार्यक्रमलाई अपनत्वै नलिएकोबाट पुष्टि भयो। त्यस कारणले मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आगामी दिनमा त विभिन्न मोडहरूमा त हामी सहयात्रा त गर्नै पर्छ नि, हैन? करिब विभिन्न राजनीतिक दलहरूको बिचमा चाहिँ आजको निर्वाचन प्रणाली, आजको चाहिँ अवस्थाले त हामी कुनै न कुनै समयमा फेरि पनि सहकार्य गर्नै पर्छ, गरिराखेकै अवस्था हुन्छौँ। तर मलाई लाग्छ यस्तो जिम्मेवार विषयमा सरकार र सरकार प्रमुख यसरी अनदेखा हुने र यसरी चाहिँ विषयवस्तुहरूलाई चाहिँ हैन कमजोर ढङ्गबाट चाहिँ लिने काम गर्नु हुँदैन भन्ने मैले यो ठानेको छु। अर्को कुरा चाहिँ जस्तै अघि पनि एउटा चर्चा चल्यो, यो एउटा गम्भीर विषय जस्तो भयो। म आफ्नो मान्यता के छ भने राजनीतिक नियुक्ति पाएका साथीहरू र राजनीतिक नियुक्ति चाहिँ जुन सरकार छ त्यो सरकार हटिसके पछाडि एक हिसाबले स्वतः नैतिक हिसाबले राजीनामा दिनुपर्छ भन्ने मान्यता राख्छु म। किनभने त्यो त राजनीतिक आस्थाको आधारमा गरिएको नियुक्ति हो। किनभने प्रक्रियामा चाहिँ छनौट गरिएको कुरा एउटा कुरा होला, तर मैले गम्भीरतापूर्वक भन्नुपर्छ जुन खेलकुदको सदस्य सचिवलाई जुन हटाउने चाहिँ मतलब उपाय निकालियो, एउटा खेलकुदको सदस्य सचिवलाई हटाउने हजारवटा उपाय हुन्छ सरकारसँग, तर चाहिँ कोशी नाम चाहिँ मूल ब्यानरमा नराखेको कारण भनेर स्पष्टीकरण राखेर चाहिँ यो चाहिँ हटाउने काम गरियो। म सरकारलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँ पहाडी जिल्लाको करिब 50-60वटा भन्दा बढी कार्यालय पहाडी जिल्लामा छ, त्यहाँ कुनै पनि बोर्डमा कोशी राखिएको छैन, तपाईँ कार्यालय प्रमुखलाई निलम्बन गर्न सक्नुहुन्छ? कार्यालय प्रमुखलाई तपाईँ हटाउन सक्नुहुन्छ? मुख्यमन्त्रीज्यू खुलेर म मुख्यमन्त्री भनेर चाहिँ विभिन्न कार्यक्रममा हिँड्न सक्नु भएको छैन। त्यही कार्यक्रममा पनि प्रमुख अतिथि मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो, नभएपछि खेलकुद मन्त्री चाहिँ अथवा सामाजिक विकास मन्त्री जानु पर्थ्यो, हैन? तर चाहिँ म त लाग्छ असक्षमता भनेर तपाईँले हटाइदिएको भए म चाहिँ सम्मान गर्थेँ, या चाहिँ कुनै अनियमितताको कारण भनेर तपाईँले हटाउनु भएको भए म चाहिँ सम्मान गर्थेँ। किनभने राजनीतिक नियुक्ति भएको मान्छे चाहिँ अर्को सरकार आएपछि कि छोड्नुपर्छ कि सरकारले एउटा प्रक्रिया पुर्याएर उहाँहरूलाई हटाउनु। तर जुन एउटा राजनीतिक कारण देखाएर चाहिँ सरकारले चाहिँ खेलकुदको सदस्य सचिवलाई चाहिँ बर्खास्त गर्ने काम गर्यो, यो गम्भीर त्रुटि हो, यो गम्भीर भुल हो। किनभने विराटनगरमा चाहिँ हाम्रा केही कार्यालयहरू बाहेक अरू कार्यालयमा चाहिँ हामीले आफ्नो प्रदेशको नाम लेख्न नसकिराखेको अवस्थामा एउटा प्रदेश सरकारले नियुक्त गरेको कर्मचारीले कार्यक्रमको मूल ब्यानरमा चाहिँ प्रदेशको नाम लेखेन भनेर जुन ढङ्गबाट बर्खास्तको प्रक्रिया अपनायो, यो एकदमै गम्भीर छ। यो हाम्रो कुनै पनि सत्तारूढ दलभित्र या हामी एउटा सत्ता साझेदार पार्टीभित्र चाहिँ कहीँ पनि यो छलफल नभएको विषय हो। यस्ता गम्भीर त्रुटि सरकारले गर्नु हुँदैन, म ध्यानाकर्षण गराउन चाहन्छु। अर्को कुरा खास गरेर विकास कार्यक्रमको बारेमा या चाहिँ सार्वजनिक खर्च चाहिँ प्रवाहको बारेमा हेर्नु, अहिले सार्वजनिक खर्च प्रवाह असाध्यै कमजोर छ। मैले भर्खरै मात्रै तथ्याङ्क हेरेको थिएँ, करिब 50.47% हाराहारी मात्रै अहिले हाम्रो प्रदेश सरकारको खर्च छ। मैले समग्र हेर्दा यो 60% हाराहारीभन्दा यो आर्थिक वर्षमा माथि जाने देखिँदैन। हुन त अघिल्लो आर्थिक वर्षमा करिब 90% हामीले खर्च गऱ्यौँ, त्यो स्तरको खर्च गर्ने स्रोत अहिले छैन, त्यो कुरा मैले राम्ररी बुझेको छु। तर अहिले चाहिँ जुन ढङ्गबाट अहिले खर्च भइरहेको छ त्यो सन्तोषजनक छैन। करिब 44.79% हाराहारी पुँजीगत खर्च, करिब 58.43% हाराहारी मात्रै चाहिँ होइन अहिलेको चालु खर्च भएको देखिन्छ। त्यसो हुँदा कुल हेर्दाखेरि करिब 50%को हाराहारी खर्च। तर चाहिँ हामीले अहिलेको अवस्थामा हेर्ने हो भने ठिक छ, हामीले थाहा पायौँ सङ्घीय सरकारले चाहिँ 20% कटाउ भनेर अनुरोध गरेर पत्र पठायो, त्यो पनि हामीले हेरेकै छौँ। त्यस पछाडि अन्तिममा खास गरेर चाहिँ समानीकरण अनुदानको 50% मात्रै हामी दिन सक्छौँ भनेर सङ्घीय सरकारले चाहिँ पत्रै पठाएर त्यही अनुसारको चाहिँ होइन अगाडि बढायो, त्यो पनि हामीले हेरेका छौँ। तर यो पछिल्तिरको सरकारले गरेका कतिपय निर्णयहरू यति धेरै मतलब बायसनेस छ, यति धेरै पूर्वाग्रही छ, यो कुनै छलफल बिना आएको विषय छ, यसलाई स्वीकार्न सकिँदैन। सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो। यो त अर्को सरकार आएपछि अपनत्व लिनुहुन्छ। अघि 23 अर्बको कुरा आयो, 23 अर्बको भुक्तानीलाई हामीले 13 अर्बमा त हामीले अघिल्लोचोटि भुक्तानी गरेर झारेको, हामीले करिब 62वटा भन्दा पनि 62वटा हाराहारी बहुवर्षीय आयोजनाहरूको दायित्व घटाएर करिब 13 चाहिँ अर्बमा झारेको हो त्यतिखेर। एउटा कुरा म अर्को कुरा भन्न चाहन्छु कि यो ठुलो कुरा होइन बहुवर्षीय आयोजनाहरू अगाडि बढ्न। सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रालयकोले ठेक्का लगाएको आयोजना करिब 4 खर्बभन्दा माथिको ठेक्का लगाएको छ। राष्ट्रिय गौरवको आयोजना र केन्द्रको प्राथमिकता प्राप्त आयोजना प्रक्रिया जुन अगाडि बढाइएको छ त्यसलाई सक्नको निम्ति करिब 19 खर्बभन्दा बढी बजेट चाहिन्छ। तर आज करिबन चाहिँ 1 खर्ब चाहिँ 22-23 अर्ब हाराहारीको मात्रै चाहिँ सिलिङ पाएको छ भौतिक पूर्वाधार मन्त्रालयले। त्यसो भए त्यसलाई कसरी प्रश्न गर्ने, त्यसलाई कसरी बुझ्ने भन्दा सरकारमा हामी आयौँ, बस्यौँ, मुख्यमन्त्री भयौँ, मन्त्री भयौँ, सँगसँगै हामीलाई हाम्रो काँधमा दायित्व पनि आयो भनेर बुझ्नु पर्यो होला नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन ढङ्ग पछिल्लो अघिल्लोचोटि हामीले रातो किताबमै राखेर, अब धेरै जाँदाखेरि चाहिँ अलिकति विकृति हुन्छ, धेरै दबाब पनि हुन्छ, रातो किताबमै राखेर चाहिँ हामीले बहुवर्षीय आयोजनाहरू अगाडि बढाउँ र भन्ने। अरू पछिल्लो त समयमा जाँदाखेरि भौतिक पूर्वाधार मन्त्रालयले पनि यसपालि जति छुट्याएको छ त्यति मात्रै भुक्तानी गर्ने, बाँकी दायित्व चाहिँ आगामी आर्थिक वर्ष मात्रै अगाडि लिने भनेर जुन एउटा प्रक्रिया गराएको थियो, अहिले पछिल्तिर चाहिँ होइन आर्थिक मामिला मन्त्रालयको चाहिँ नामबाट जुन चाहिँ मुख्यमन्त्री आफैले निर्णय गरेर पठाउनु भएको पत्र छ, यसले अधिकांश आयोजनाहरूलाई चाहिँ रोकेको छ। यसरी रोक्दै जाने हो भने अर्को सरकारले फेरि विस्थापित गर्ला। अघिल्लो सरकारको पालामा मैले इमान्दार, अघिल्लो सरकारको पालामा हामी सरकारमा आउने बित्तिकै तत्कालीन भीम आचार्यज्यूको सरकार विस्थापित भएर नयाँ सरकार आउने बित्तिकै हामीले के गर्यौँ भने केही कार्यालयहरूलाई चाहिँ र केही चाहिँ अनावश्यक बोझ भएका संरचनाहरूलाई हटाउँ भनेर हामीले थाल्यौँ। त्यसलाई पूर्वाग्रह मान्नुहुन्छ जम्मा दुईवटा आयोजना कार्यालय, एउटा सहरी विकास चाहिँ अन्तर्गत रहेको खास गरेर चाहिँ त्यतिखेरको चाहिँ कोशीको एउटा प्रोजेक्ट, कोशी रिप्लेसमेन्ट सेन्टर भनेर बनाएको एउटा प्रोजेक्ट र चाहिँ एउटा चाहिँ प्रदेशको प्राथमिकता प्राप्त सडक आयोजनाको अफिस भनेर दुईवटा अफिस खोलिएको थियो। प्राथमिकता प्राप्त आयोजना भन्यो त्यहाँ 30, 35, 40 करोडको चाहिँ के अरे बजेटको चाहिँ ठेक्का भएर काम भइरहेको छ। जिल्लाको पूर्वाधार कार्यालयबाट झन् 1 अर्ब हाराहारीको त एउटै आयोजनाहरू कार्यान्वयन गरिएको छ भने यो प्राथमिकता प्राप्त भएन, जिल्लाहरूमै पठाउँ भनेर हामीले त्यो खारेज गऱ्यौँ। त्यो गलत थियो त कि तत्कालीन एमाले सरकारले गरेको चाहिँ निर्णयलाई उल्ट्याएको रूपमा बुझ्नुभयो त तपाईँहरूले? दोस्रो कुरो, कोशी रिफ्रेसमेन्ट सेन्टरमा प्रत्येक हाम्रो सहरी विकासमा करिब 30 करोडभन्दा माथिको चाहिँ योजना कार्यान्वयन भइरहेको छ। जम्मा 10 करोड हाराहारी चाहिँ बहुवर्षीय बजेट छुट्याएर बेग्लै आयोजना अफिस किन चाहियो? त्यसो हुँदा त यही सहरी विकासले नै आयोजना, त्यो आयोजना त हामीले हटाउन खोजेको होइन, एउटा अफिस किन चाहियो, यहीबाट सञ्चालन गरौँ भन्ने हिसाबले त्यो कार्यालय लगायत केही कार्यालयहरूलाई समायोजन गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्यो। यसलाई चाहिँ तत्कालीन सरकारले चाहिँ आफ्नो प्रतिष्ठा र इगोको रूपमा लिएको हो त। त्यसो भन्दा मैले सरकार त अविच्छिन्न उत्तराधिकारी सरकार, अघि पनि चर्चा चल्यो कि त्यसो हुँदाखेरि त भोलि सरकारले त अहिले सुरु गरेको आयोजना बिचैमा अर्कोले चाहिँ हटाइदिएला, त्यो होइन नि त, त्यो त दायित्व हामीले लिनुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो फेरि पनि आग्रह छ, फेरिको संसदको बैठकमा पनि यो विषय एजेन्डाको रूपमा रहन्छ। फेरि पनि आग्रह के छ भने प्रक्रिया पुरा गरेर यसै आर्थिक वर्षमा दायित्व सिर्जना नगर्ने गरी ती आयोजनालाई अगाडि बढाउनुपर्छ। त्यो ढङ्गको छलफल र त्यो ढङ्गको सहजता चाहिँ सरकारले गरोस्, मैले यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र अबको चाहिँ जहाँसम्म दायित्वको कुरा भयो, अब यसपालि चाहिँ अब समस्या के हो भने हामी सबैसँग छलफल गर्नु। अघिल्लोचोटि चाहिँ हामीले विभिन्न आयोजनाहरूको रकमान्तर गरेर करिबन हामीले 3 अर्बभन्दा बढी चाहिँ बहुवर्षीय आयोजनालाई भुक्तानी गरेका थियौँ र सङ्घीय सरकारबाट पनि हामीले हाराहारी झन्डै 3 अर्ब बजेट ल्याएर हामीले बहुवर्षीय आयोजनालाई अघि पनि भन्यो 23 अर्ब हाराहारी भएकोलाई 13 अर्बमा हामीले चाहिँ अघिल्लोचोटिको आर्थिक वर्षमा हामीले गरेका थियौँ। अहिले थुप्रै आयोजनाहरूले भुक्तानी पाइरहेका छैनन्। अर्थ मन्त्रालयमा गएर चाहिँ आन्तरिक संशोधन र आन्तरिक रकमान्तर पनि चाहिँ विवेकको आधारमा र चाहना र इच्छाको आधारमा चाहिँ संशोधन हुने प्रक्रिया अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यो इच्छा चाहना र लहरमा होइन, एउटा विधि र एउटा पद्धतिमा बसेर सरकार एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो र यसले सम्पूर्ण दायित्व लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको बुझाइसहित सरकार अगाडि बढोस्। म तपाईँहरूलाई यो विनम्रतापूर्वक म सभामुख मार्फत चाहिँ आग्रह गर्दै फेरि पनि अन्तमा जो अहिलेको असामान्य परिस्थिति छ यसलाई सामान्यीकरण गर्नको निम्ति चाहिँ सरकारको तर्फबाट तत्काल पहल कदमी होस्। यसमा हामी पक्ष प्रतिपक्ष या हिजो भोट हाल्ने नहाल्ने सबै एकै ठाउँमा उभिएर यो समाधान गर्नको निम्ति प्रदेश सरकारको चाहिँ सँग हामी एक ठाउँमा उभिने समेत यहाँहरूलाई प्रतिबद्धता गरेर आफ्नो भनाइ टुङ्ग्याएँ। धन्यवाद।